सहकर्मी र विपक्षी दलको महिनौको संघर्षले पनि प्रधानमन्त्रीबाट आफूलाई हलचल गराउन नसकेपछि केपी शर्मा ओली आफूलाई बलियो ठानिरहेका छन्। हुन पनि एकातिर ओली एक्लो र अर्कोतिर विपक्षी तीन दल छन्, तर पनि राजनीतिको खेलमा ओलीकै पल्ला भारी छ। जे उद्देश्यका लागि प्रधानमन्त्री ओलीले गत पुस 5 मा संसद विघटन गरे, त्यो उद्देश्य पूरा हुने दिन नजिकिँदै जाँदा ओली झनै बलियो बन्दै गएका छन्। विद्यमान संसदको औचित्य सकिएको भन्दै नयाँ जनादेशका लागि संसद भङ्ग गरेर निर्वाचन घोषणा गरेका ओली फेरि पनि निर्वाचन घोषणा गर्नुपर्ने दिन नजिकिँदो देख्दछन्। त्यसैले उनको निर्वाचनकै पक्षमा आत्मविश्वासपूर्ण अभिव्यक्ति आउँछ। निर्वाचनका लागि आफूले विगतमा चालेको कदम अवैधानिक बनेपछि अब वैधानिक बाटोबाट संसद विघटन गर्ने दिन ओली कुरिरहेका छन्। फेरि पनि निर्वाचन घोषणा गर्ने एउटा मात्र विकल्प छ, त्यो हो माओवादी केन्द्रले सरकारबाट समर्थन फिर्ता लिएपछि नयाँ सरकार बन्न नसक्नु। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पटक पटक ओली सरकारबाट नैतिकताका आधारमा भए पनि समर्थन फिर्ता लिने बताइसकेकाले ओली सरकार अल्पमतमा पर्ने निश्चित छ। प्रधानमन्त्री ओलीलाई आफू नेतृत्वको सरकारको निरन्तरताका लागि खासै इच्छा छैन। त्यसैले माओवादी केन्द्रलाई समर्थन फिर्ता लिन चुनौती दिँदै ओली आफ्नै नेतृत्वको सरकार ढाल्न चाहिरहेका छन्। माओवादी केन्द्रले समर्थन फिर्ता लिएमा अल्पमतमा परेको सरकारलाई अल्पमतमै रहिरहन दिनु ओलीका लागि फाइदाजनक छ, किनभने बहुमत प्राप्त नयाँ सरकार बन्न नसके प्रधानमन्त्री ओलीले चाहे जस्तै निर्वाचनकै विकल्प मात्र एक वैधानिक विकल्प हो। त्यसैले अहिले तीन दलको संयुक्त सरकार बन्न नदिन जसपालाई लोभ्याउने प्रयत्नमा ओली लागेका छन्। जसपाको बलियो खेमा ओलीकै पक्षमा देखिएको छ। अब त खुलेरै सरकारसँग सहमति नजिक पुगेको जसपा नेताहरू बताउन थालेका छन्। आफू नेतृत्वको सरकार ढाल्दै नयाँ सरकारको समीकरण बिथोल्ने ओलीको प्रयास जारी छ। त्यसै पनि जसपाको असहमतिमा तीन दलको संयुक्त सरकार बन्ने सम्भावना कमजोर बन्दै गएको छ। शुक्रबार नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपाको बैठक बसे पनि सत्ता समीकरणको जोड घटाउमा बैठक अनिर्णित रह्यो। तीन दलको बैठकबाट सकारात्मक प्रतिफल निस्कन्छ भन्नेमा तीनै दललाई विश्वास लागेको छैन। त्यही विश्वासको अभावमा माओवादी केन्द्र सरकारबाट समर्थन फिर्ता लिने जोखिम मोल्न डराइरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा पनि व्यक्तिगत रूपमा निर्वाचनकै पक्षमा देखिँदा जसपाले दुवै दललाई विश्वास गर्न सकिरहेको छैन। तीन दलबीच विश्वासको वातावरण नबन्दा ओली तीनै दलसँग खेलिरहेका छन्। रेशम चौधरी लगायत मधेस आन्दोलनका क्रममा 24वटा मुद्दामा अभियुक्त बनाइएका 210 जनाको नाम र ठेगाना सहितको पत्र गृह मन्त्रालयमा बुझाइसकिएको छ। माग सम्बोधनका लागि ओली तयार देखिएपछि जसपा ओली सरकारसँगको वार्तालाई तत्काल रोक्ने पक्षमा छैन। अझ जसपाको एक खेमा ओली सरकारको पक्षमा देखिँदा र नयाँ समीकरणप्रति सकारात्मक नबन्दा ओलीको आत्मविश्वास झनै बलियो देखिन्छ। यता कांग्रेसमा रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइराला नयाँ सरकार बन्ने विश्वासमा भए पनि देउवामा त्यति उत्साह देखिएको छैन। ओली सरकारको विकल्प खोज्नुपर्ने भए पनि निर्वाचनबाटै खोज्नुपर्ने पक्षमा देउवा देखिँदै आएका छन्। त्यसैले ओली नयाँ सरकार बन्ने वातावरण नबन्नेमा ढुक्क छन्। ओलीको राजीनामा माग्ने माओवादी केन्द्रलाई समर्थन फिर्ता लिन नैतिक दबाब दिएर बाध्य पार्ने र अल्पमतको सरकारको नेतृत्व गर्दै वैधानिक रूपमा संसद विघटन गर्ने दाउमा ओली देखिएका छन्। पुनर्स्थापित संसदप्रति रुचि नदेखाएका ओली र उनी नेतृत्वको सरकार संसद विघटन गरेर सही गरेको थिए भन्ने सन्देश प्रवाह गर्नका लागि पनि नयाँ सत्ता समीकरण नबनी वैधानिक बाटोबाट भए पनि संसद विघटन गर्नै चाहन्छ। यसैलाई पुष्टि गर्दै राष्ट्रपति निवासमा आयोजित सर्वदलीय बैठकमै प्रधानमन्त्री ओलीले पुनर्स्थापित संसदबाट निकास निस्कन नसक्ने भन्दै नयाँ जनादेशमै जानुपर्ने तर्क गरेका थिए। असंवैधानिक ढंगले संसद विघटन गरेको दोषलाई पखाल्न पनि ओली फेरि पनि संसद विघटनलाई मात्रै नयाँ निकासको रूपमा अर्थाइरहेका छन्। यसको उदाहरण संसद बैठक सरकारको प्राथमिकतामा परिरहेको छैन। एजेन्डा विहीन भएर समय बिताइरहेको छ संसद। यसरी वातावरण बन्दै जाँदा प्रधानमन्त्री ओली निर्वाचनमै जानेमा ढुक्क छन्।